के गर्ने, एक दिन गएको भएर त्यसै गरेर पनि पिटी लिएर आउनुभएको।
स्कुल एक दिन गएको। पढ्न पायो भए त के हुन्थ्यो होला जिन्दगी?
पाउनु ए तेरी यो जिन्दगी कस्तो हुन्थ्यो होला, कस्तो ठाउँमा परिन्थ्यो होला है।
खै जेलको मकै
11वटा बच्चा तपाईँले जन्माउनु भयो। 11वटा बच्चामा 8जना बच्चा त बितेरै गए।
गए।
छोरा कतिवटा थिए, छोरी कतिवटा थिए?
छोरा 5 भाइ,
5 भाइ छोरा गए, खेर गए। 3 भाइ छोरी गए, खेरै गए।
फेरि 9 10 11 11 8 9 10 11 भन्दा एकै वर्षमा चाडेर त्यहाँ बितेपछि त्यो घर छोडेर मैले हिँडेँ।
सधैँ बर्खा लाग्छ, हिउँद लाग्छ, रमणीय मौसमहरू आइदिन्छ, तर सीता परियारको जिन्दगीमा रमाइलो मौसम कहिले पनि आएन। बेगनासताल डाँडा देखिँदाखेरि जति रमाइलो लाग्छ त्यति नै पीडा यो डाँडा पछाडि बस्ने एक परिवारमा छ। सीता परियार अहिले 43 वर्ष लागिन्। 43 वर्षको उमेरमा यति धेरै पीडाहरू बोकेर जिरहेकी छिन्। 11वटा सन्तानकी आमा 8जना बच्चा आफ्नै काखमा गुमाइन्। 3जना बच्चाहरू जिउँदैछन्, तर कता कता छन् कसैलाई पनि थाहा छैन। केही वर्ष अगाडि घरमा लागेको आगोमा परेर सीता परिवारले आफ्नो पुरै शरीर जलेको मात्रै देख्छिन्। कथा बेग्लै, व्यथा बेग्लै, सुन्दर बेगनासतालको पछाडिको कथा आज हामी तपाईलाई देखाउँदैछौँ। पढ्न पायो भए त के हुन्थ्यो होला जिन्दगी?
पाउनु ए तेरी यो जिन्दगी कस्तो हुन्थ्यो होला, कस्तो ठाउँमा परिन्थ्यो होला है।
खै जेलको मकै
11वटा बच्चा तपाईँले जन्माउनु भयो। 11वटा बच्चामा 8जना बच्चा त बितेरै गए।
गए,
छोरा कतिवटा थिए, छोरी कतिवटा थिए?
छोरा 5 भाइ,
5 भाइ छोरा गए, खेर गए। 3 भाइ छोरी गए, खेरै गए।
फेरि 9 10 11 11 8 9 10 11 भन्दा एकै वर्षमा चाडेर त्यहाँ बितेपछि त्यो घर छोडेर मैले हिँडेँ। अनि
कतिवटा बच्चा तपाईँको कतिवटा छन्?
मैले त म ढाँट्दिनँ, मेरो बच्चा खासै गरी भन्यो भने 11वटा भयो।
11वटा बच्चा भयो।
11वटा भयो। 11वटा कसरी भयो भन्दाखेरि हजुर, ठुल्छोरी जन्मिए।
हजुर।
ठुल्छोरी जन्मेपछि देख्नुभयो नि ठुल्छोरी त,
हजुर, देखेँ मैले।
त्यो मुनि माइली जन्मिए, त्यहाँबाट भाइ जन्मियो, त्यहाँबाट अर्को बहिनी जन्मिए, त्यहाँबाट अर्को जन्मियो, 5 भाइ छोरा, त्यत्रा छोरी पाएँ। अहिले 11वटामा जम्मा सिर्फ 3टा छन्।
सबै मरे।
सबै मरे।
अनि
8वटा मरे। 8जना बच्चाहरू मरेको तपाईँको।
मरेको। अनि ठुल्ठुलै यही
कहाँ जन्माउनु भएको कहाँ थियो?
हो, यो रामेछाप जिल्ला हो,
रामेछापै हो।
रामेछापमै।
मलाई अब भन यहाँ।
रामेछाप जिल्ला जनकपुर अञ्चल हो।
तपाईँ रामेछापको हो।
हजुर,
तपाईँ 10 वर्षमा बिहे गर्नुभयो। तपाईँ
10 पुर।
11 वर्ष, म 13 वर्ष, 16 वर्षमा त्यो ठोचे।
11 वर्ष, तपाईँ 13 वर्षमा बिहे गर्नुभयो। तपाईँहरूले एउटै गाउँको हो तपाईँहरू?
यस्तो
कति टाढा हो तपाईँहरूको घर त?
टाढा तपाईँको अब यो के अरे यो धनबरी खोला भन्छ, यो यसलाई उतापट्टि यसको माइती भयो, यो मेरो माइती भयो कि
हजुर।
मेरो माइती जानलाई ओह्रालो छ, त्यहाँ चौरी खोलो छ, यस्तै कोटबारी गए जति कि तपाईँहरू त संसार डुल्नु भएको छ नि त, यो सिधै उकालो छ। तपाईँहरूलाई त धेरै बेर लाग्नु होला, हामीलाई त गाह्रो हुन्छ।
मन पऱ्यो कि परेन तपाईँलाई उहाँ?
साह्रै
अब सानो सानैमा हो त्यतिखेर त अब मन त खासै परेको होइन, त्यो त साँच्चै कुरो भन्दाखेरि मन नपरे पनि अब मैले कसो मन त साँच्चै नपरेकै हो।
केही थाहा थिएन। मन नपरेर बिहे गर्नुभयो।
मन नपरे नि छोडेर जान सकेन, बाबुआमाले दिएको धर्म पोलेर खानुहुन्न भन्ने कुरो थियो।
तपाईँलाई मन पऱ्यो परेन त आमालाई त?
होइन बुवाले।
आमा त राम्रै हुनुहुन्थ्यो होला पहिला।
हजुर, म त
मेरो आमा
अनि तपाईँ चाहिँ?
13 वर्ष के थाहा भएको थियो र, अनि दुई ठाउँमा बुवा के अरे बाबु बाबु भनेर बुवाले भन्नुभयो, अर्को ठाउँ केटी मार्दाखेरि यो त अब भर्खरको के अरे ऊ थिए होइन, अब म त त्यो के अरे तलकै बिहे गर्छु भनेर मैले भनेँ कि अरे अब बाख्रा
हजुर।
मैले जान्न नि भनेको।
बिहे गरिदिएँ, अब मैले के गर्ने?
थाहा थिएन बिहे
अनि
अह
गरे हो नि, थाहा थिएन तपाईँलाई?
अब बिहे गरेर पनि हामी भाँडाकुटी खेलेर पानी अमला खेल्थ्यौँ, जे मुखमा आयो साथीभाइ भनेर मन परी बोलिन्थ्यो।
ए साथी साथी जस्तो बिहे गरेको पनि थाहा थिएन।
चुत्रो घारी र अँस्याल घारी धुमधाम हुन्थ्यो। साह्रै दुःख भएर।
यो चाहिँ के खाना बनाउनुहुन्छ?
अनि आगो पनि फुक्न नसकेको गरी पनि यस्तो गरी बारेर अनि यहाँबाट मूल आउँछ, यताबाट मूल आउँछ।
यहाँबाट पानी चुइन्छ,
अनि यसै गरी कटाहा
हेर्नु न सर, ऊ यहाँबाट ऊ गयो कि।
यहाँबाट छिराउनुहुन्छ पानी।
यहाँबाटै यस्तै गरी यही डोरेटैबाट यस्तो छिराउँछौँ। ऊ त्यहाँबाट खासै त्यहाँबाट आउने पानी हो, यसै जान्छ यहाँबाट उता कटाहा।
हजुर।
जसरी पनि बच्नै पर्यो भनेर हो कि।
यो जग्गा चाहिँ कसको रहेछ आमा?
यो सर्न जाने जग्गा हो।
हजुर, यो सार्वजनिक हो सर।
ए, सार्वजनिक जग्गामा बसिरहनु भयो।
हजुर, फेरि यहाँ मूल पलाउँछु, यी ठुलो हो।
हजुर त्यो पनि कसैले नदिएर यहाँबाट कुलो काटेको छ हेर्नु त।
ए, यहाँबाट कुलो
हजुर,
यहाँ त्यो हेर्नु दुलो दुलो छ
पानी जान्छ यहाँबाट।
यहाँबाट फुट्छ,
ए,
ऊ।
फेरि यहाँसम्म छ।
अब राति सुत्ने बेला कुन बेला यहाँ भल आउँछ थाहा छैन।
थाहा छैन।
थाहा छैन।
यसरी पनि बसिरहनु भएको छ बुवा है।
अनि यता अब टिन पुगेन है, यतिलाई मात्रै भयो सर है।
अनि के अरे सर,
फेरि यतिदेखि भाग पुगेन कि, अनि फेरि त्यहाँ गाउँतिर गएर ल सर म त भात पकाएर खाने पनि थोत्रो यो पालोहरू मागेर ल्याएर अनि यसो गरी बसिरहेको।
अब ठुलो भल आउँछ, कन्ट्रोलै नसक्ने भल उताबाट आउँछ यताबाट आउँछ, अनि त्यही
आउनुहोस् न
हुन्छ हजुर।
त।
आमा। बुवाको नाम भनिदिनुहोस् त बुवा।
हजुर, इन्द्रबहादुर हो है।
इन्द्रबहादुर। कति वर्ष लाग्नुभयो बुवा अहिले?
हजुर, म अहिले के अरे 50 वर्ष भई है, 50 वर्ष भई।
50 वर्ष हुनुभयो।
यहाँको चाहिँ 20 वर्ष भयो।
हजुर।
हेर्नुहोस्, तल लिप्दी बसेको थिएँ, यहाँ आएपछि यस्तो भयो। आज यो डढेपछि मैले धेरै धेरै दुःख पाएँ।
आमा कति वर्ष लाग्नुभयो हजुर?
म 41 40 र 3।
43 वर्ष लाग्नुभयो
हजुर
हजुर,
है।
हजुर।
के गर्नुहुन्थ्यो तपाईँले यो डढ्नुभन्दा अगाडि, तपाईँ जल्नुभन्दा अगाडि के काम गर्नुहुन्थ्यो तपाईँ?
मैले काम भन्ने कुरो मैले सब गर्थेँ।
हल गोरु पालेको थिएँ के अरे,
अब हल गोरु पालेँ, भैँसी थोरै पनि पालेँ, मैले अद्दे पनि पालेँ। अनि हजुरहरू साहुहरूको मैले सबै कुरो बुझाएँ। साहुहरूले खुसीले मानेर मलाई एकदमसँग ल दिदी तिमीले दुःख गर्यौ भनेर मलाई 200-500 खुसीले दिनुहुन्थ्यो।
हजुर।
मैले सकिनँ ल लानुहोस् हजुर भन्दा त्यही ठिक हुन्थ्यो है। बाख्रा पनि पालेँ। मेरो हात हुँदाखेरि एकदम मैले 20 हलको 20 मुरी धान पनि मेरो हात नडढ्दाखेरि अधै कमाएर पनि मैले त्यत्रो खेतीपाती मैले सब गरेँ।
हल गोरु पालेको थिएँ,
सेरा 7 हलको, खरे 4 हलको, भर थान 3 हलको, यो 4 हलको, उता 5 हलको हुँदाखेरि कति हल भयो भन्दाखेरि आधी अधै कमाएर पनि मैले लट्ठाले बाँधेको भर्खर धान पनि मैले झिकेर कस्तो गरेर खाएँ होला। आज जिन्दगी यस्तो हुन रहेछ, दुःख पाएर।
आमा माकुरा यस्तो गर्नु त। हजुर।
अनि
कतिवटा बच्चा तपाईँको कतिवटा छन्?
मैले त म ढाँट्दिनँ, मेरो बच्चा खासै गरी भन्यो भने 11वटा भयो।
11वटा बच्चा भयो।
11वटा भयो। 11वटा कसरी भयो भन्दाखेरि हजुर, ठुल्छोरी जन्मिए।
हजुर
ठुल्छोरी जन्मेपछि देख्नुभयो नि ठुल्छोरी त,
हजुर, अँ देखेँ मैले।
त्यो मुनि माइली जन्मिए, त्यहाँबाट भाइ जन्मियो, त्यहाँबाट अर्को बहिनी जन्मिए, त्यहाँबाट अर्को जन्मियो, 5 भाइ छोरा, त्यत्रा छोरी पाएँ। अहिले 11वटामा जम्मा सिर्फ 3टा छन्।
सबै मरे?
सबै मरे।
अनि
8वटा मरे? 8जना बच्चाहरू मरेको तपाईँको?
मरेको। अनि ठुल्ठुलै उही
कहाँ जन्माउनु भएको कहाँ थियो?
हो, यो रामेछाप जिल्ला हो,
रामेछापै हो।
रामेछापमै।
मलाई अब भन यहाँ,
रामेछाप जिल्ला जनकपुर अञ्चल हो।
तपाईँ रामेछापको हो?
हजुर, यहाँको म 25 वर्ष भयो सर।
अब मलाई यो ठाउँ मलाई भन।
जनकपुर अञ्चल हो, रामेछाप जिल्ला, गुड्सी भदौरे के अरे सिम्पन धारपानी भन्छ बसेको म।
हजुर। कति सालमा बिहे भएको तपाईँहरू दुईजनाको चाहिँ?
म त 13 वर्ष थिएँ, यो के अरे जब म 10 वर्ष थिएँ।
10 वर्ष पुरो पुरो 11 मात्रै ठिकै थियो।
तपाईँले पहिलो सन्तान कति वर्षमा पाउनुभयो आमा?
मैले 16।
16 वर्ष लागेपछि बच्चा जन्माउनु भयो, छोरी जन्मियो होइन?
त्यो पहिलाको छोरी।
हजुर त्यो ठुलो छोरी
हजुर,
त्यसपछि अरू चाहिँ जन्मेका कति दिनमा मरे कि के भयो?
होइन,
8 9 8 9 8 9 हुँदाखेरि एकै वर्षमा मेरो 4वटा बच्चा त्यो केटकेटी घटना हुँदाखेरि अनि भो म उपाय लाएन, म यो ठाउँमा बस्दिनँ भनेर मेरो
अलि हिँडेको सर।
बुवाले पनि रोकेर मलाई म रोक्न सकिनँ क्या, रोक्न सकिनँ। भो मेरो बच्चाहरू त यो ठाउँमा भएन भनेदेखि
त्यो माकुरा आएछ आमा, त्यो यसो साइड लाउनु।
किन यस्तो कालो मकरले घेरेछ भने आज।
ए नमार्नु नमार्नु, मार्नुहुन्न।
अनि अब मलाई भएन, म डाँडै काटेर जान्छु। ठाडो खोलो सोधेको ठाडो पार, चौरी खोलो नतरी मैले पाइनँ पार भनेपछि आएपछि अनि त्यो नकुल छोरो जन्मियो, त्यहाँबाट कान्छो जन्मियो, त्यो अपाङ्ग छोरो म त्यो साइलो हो त्यो जन्मियो। यहाँ आएर जम्मा तिनवटा।
तपाईँ 10 वर्षमा बिहे गर्नुभयो, तपाईँ
10 पो।
11 वर्ष, म 13 वर्ष, 16 वर्षमा त्यो ठुल्चे।
11 वर्ष, तपाईँ 13 वर्षमा बिहे गर्नुभयो। तपाईँहरूले एउटै गाउँको हो तपाईँहरू?
यस्तो
कति टाढा हो तपाईँहरूको घर चाहिँ?
टाढा तपाईँको अब यो के अरे यो धनबरी खोला भन्छ, यो यसलाई उतापट्टि यसको माइती भयो, यो मेरो माइती भयो कि
हजुर।
मेरो माइती जानलाई ओह्रालो छ, त्यहाँ चौरी खोलो छ, यस्तै कोटबारी गएको जति कि तपाईँहरू त संसार डुल्नु भएको छ नि त, यो सिधै उकालो छ। तपाईँहरूलाई त धेरै बेर लाग्नु होला, हामीलाई त गाह्रो हुन्छ।
कसले बिहे गराइदिएका हुन् कि आफैले गरेको तपाईँ?
होइन, बिहे
होइन, बिहे नि मागेरै बिहे गरेँ।
मागेरै गरेको।
के अरे माइलबा छोराले बिहे गरेर आइदिएको।
तपाईँले देख्नु भएको थियो कि थिएन उहाँलाई?
हजुर।
तपाईँको श्रीमानलाई बिहे गर्दाखेरि देख्नु भएको थियो कि थिएन?
हजुर।
पहिला मामा घरमा आउनुहुन्थ्यो।
आउनुहुन्थ्यो, देखेरै बिहे गरे हुन् होइन?
हजुर।
मन पऱ्यो कि परेन तपाईँलाई उहाँ?
सायद
अब सानो सानै म त्यतिखेर त अब मन त खासै परेको होइन, त्यो त साँच्चै कुरो भन्दाखेरि मन नपरे पनि अब मैले कसो मन त साँच्चै नपरेकै हो।
केही थाहा थिएन। मन नपरेर बिहे गर्नुभयो।
मन नपरे नि छोडेर जान सकेन, बाबुआमाले दिएको धर्म पोलेर खानुहुन्न भन्ने कुरो थियो।
तपाईँलाई मन पऱ्यो परेन त आमालाई?
होइन बुवाले।
आमा त राम्रै हुनुहुन्थ्यो होला पहिला,
हजुर, म त
मेरो आमा
अनि तपाईँ चाहिँ?
13 वर्ष के थाहा भएको थियो र, अनि दुई ठाउँमा बुवा के अरे बाबु बाबु भनेर बुवाले भन्नुभयो, अर्को ठाउँ केटी माग्दाखेरि यो त अब भर्खरको के अरे ऊ थिए होइन, अब म त त्यो के अरे तलकै बिहे गर्छु भनेर मैले भनेँ के अरे, अब बाफै
हजुर।
मैले जान्न नि भनेको।
बिहे गरिदिएँ, अब मैले के गर्ने?
थाहा थिएन बिहे
अनि
अह
गरे हो नि, थाहा थियो थिएन तपाईँलाई?
अब बिहे गरेर पनि हामी भाँडाकुटी खेलेर पानी अमला खेल्थ्यौँ, जे मुखमा आयो साथीभाइ भनेर मन परी बोलिन्थ्यो।
ए साथी साथी जस्तो बिहे गरेको पनि थाहा थिएन।
चुत्रो घारी र ऐँसेलु घारी धुमधाम हुन्थ्यो, टिपो टिपो अनि आफ्नो हात घोचेर टिपे है लुटेर लाने, उनीहरूले खाइदिने, त्यसमै झगडा हुन्थ्यो।
ए परमेश्वर,
त्यसमै झगडा हुन्थ्यो। अनि खासै मन गरेर त मन पराएर उमेर पुगेर बिहे भएको त होइन।
होइन होइन।
होइन रहरले बिहे भएन होइन सर।
पढ्नु भएको छैन बुवा तपाईँले?
अह भगवान् कसम
पढाइ छैन। आमाले?
मैले पनि पढाएको छैन मेरो बाका तिनका डाउना पाल्नलाई म त डाउनै भन्नु पऱ्यो यतिखेर, मलाई पढाइदिए भए केही न केही मैले पनि जागिर खान्थेँ होला नि है यतिखेर। अनि दुना मुर्रा भैँसी एक हल गोरु 20-22वटा बाख्रा हेर्नु पर्ने। अनि एक दिन त भागेर स्कुल गएको, हरे शिव पर्जनबाट उठाएको हाम्रो बालाई घाँस खान पान बस्तोले तेरो डाउनाले भनेर पिटेर लिएर आएको। के गर्ने, एक दिन गएको भागेर त्यतिखेर पनि पिटेर लिएर आउनुभएको।
स्कुल एक दिन गएको। पढ्न पायो भए त के हुन्थ्यो होला जिन्दगी?
पाउनु ए तेरी यो जिन्दगी कस्तो हुन्थ्यो होला, कस्तो ठाउँमा परिन्थ्यो होला है।
खै जेनाको मकै
11वटा बच्चा तपाईँले जन्माउनु भयो। 11वटा बच्चामा 8 जना बच्चा त बितेरै गए।
गए
छोरा कतिवटा थिए, छोरी कतिवटा थिए?
छोरा 5 भाइ,
5 भाइ छोरा गए, खेर गए। 3 भाइ छोरी गए, खेरै गए।
फेरि 9 10 11 11 8 9 10 11 भन्दा एकै वर्षमा चाडेर त्यहाँ बितेपछि त्यो घर छोडेर मैले हिँडेँ।
नबसौँ यो देशै छोडेर जाऊँ भनेर अनि मैले लिएर आएको सर।
अनि बा धुरु धुरु हुनुभयो, तपाईँ रुनुहोस्, तपाईँको आँसुले मलाई छेक्दैन, तपाईँको मायाले पनि मलाई छेक्दैन बुवा।
हजुर।
यहाँ आएर तिनवटा बच्चा ठिक छन् के अरे
तपाईँले अहिले सम्पत्ति मलाई दिएर राख्नुहुन्छ, दिएर राखेर के गर्ने, भोलि बिहान बुहारी आउँछन्, अब थोर थोरै छ धेरै छैन, त्यो पनि तपाईँले बुझ्नुपर्छ बुवा। भोलि बिहान तपाईँहरूको जिउ छन्जेल त मलाई राम्रो होला, भोलि बिहान के होला कसो होला है, म बरु डाँडै काँडै जान्छु भन्दाखेरि मेरो बुवा रुनुभयो क्या, रुनुभयो। अनि रोइसकेपछि हामीले कति नौ वर्ष त हामीले त्यो भक्तपुर यो के अरे यता बाहिर आउने त्यो के भन्छ यसलाई
लागेन जुवा कहाँ
इँटा पारेर बसेको के,
के अरे उसमा
भक्तपुर इँटाभट्टा?
इँटा भट्टा।
इँटाभट्टा नि बस्नुभयो?
बसेँ 15 वर्ष बसेको
अनि
भक्तपुरको कुन इँटाभट्टा भन्नु, कहाँनिर?
भक्तपुरमा के अरे
च्यामासिन बस्नुभयो कि च्यामासिन सूर्यविनायक होइन?
सूर्य बिना
ए
सूर्यबिनाबाट जाने, अनि तपाईँको के अरे यो थानकोट, अनि तपाईँको के अरे बिहिनदेवी, अनि
हजुर, बिन्दे पनि बस्नुभयो,
मैकी देवी।
सालगाम, सबै सानो सानो बच्चाहरू ल्याएर गरेँ के अरे।
सबै ठाउँ बस्नुभयो।
अनि बसेको एउटा त्यो अपाङ्ग छोरो त अनि अरे त्यो खाडी खनिन्थ्यो माटो झिक्नलाई, पानी भरि हुन्थ्यो।
कता गयो होला छोरा भनेर त्यहीँ पौडी डुबेर बसिरहेको।
हामी म दुई मान्छे जति माटो फाल्थेँ क्या।
अनि हेर उहाँ गएर अनि फुत्त झिकाउँदाखेरि त पानी त लु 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 भनेर त्यो डौको हो नि त, त्यो डौको लामाले अनि घोप्टो पार्नुपर्छ यसलाई भनेर यसरी यसरी थिचिदिनु भयो र अनि हल हल पानी गएर त्यो छोरो बाँच्यो। अहिले
त्यो छोरो पनि जान्थ्यो,
नत्र जान्थ्यो।
बित्यो वही गन्ती यो के अरे जम्मा 3 जना परेको
कस्तो लाग्यो आमा जब छोरा छोरीहरू 11 जना पाउनुभयो, सक्नु पनि भयो,
हजुर भयो। अहिले सुख र शान्ति कुनैबाट पनि भएन।
अपरेसन त गर्नु परेन।
अपरेसन त गर्नु भएन भन्दाखेरि अब हजुरलाई किन ढाँट्ने, गर्न भनेर गएको, तिमी साह्रै कमजोर छौ, तिम्रो त फौसी मासु देखेर हुन्न, तिम्रो पुरै भरिलो मासु छैन, तिमीले काम जतिखेर भन्छौ काम गर्छौ, जतिखेर काम गर्छौ भनेर भने।
लामखुट्टेले सर
यहाँका साथीहरू 8-9 जना भएर गएको थियो। अनि ल यही राख भनेर अनि 5 वर्ष त्यही राखेर आएर त्यसो राखेपछि हजुरको अहिले 3 वर्ष भयो, मनहरू पनि ड्याम्मै भयो। अनि पछि आफू पनि यस्तो भइयो, केही पनि भएन।
बुढेसकाल पनि लाग्यो।
बुढेसकाल पनि के रहेछ, केही रहन्छ।
के रहेछ जिन्दगी, के रहेछ तपाईँको?
कर्कलको पानी जता गयो हामी उतै जाने, केही छ त छैन। हरे राम जपेर पार तरिन्छ, एक दिन न एक दिन पक्कै मरिन्छ। संसारदेखि आँखाले छेको जलैले, जान्न जान्न भन्नन् लान्छ कालैले। जिन्दगी यत्तिकै रहेछ।
बुढीको कति माया लाग्छ बुवा?
भगवान् कसम मैले भनिनँ। बालखा बिगारिसकेपछि म दुनियाँ के अरे केटीसितै हुन्थेँ, 5 मिनट है, दुनियाँ केटीसितै हिँड्थेँ नि होइन बढी। म जहाँ गएँ म मेरो साथको साथै हो, घटना भएर हो कि भए त छोरा मर्छ छोरी मर्छ केही टेन्सन भएन, मरि आफ्नो कालमा जान्छन् होइन। तिमी बिछोड हो, तिमी अघि मऱ्यो भने मैले के अरे काम गर्छु, म मऱ्यो तिमीले काम गर भनेको छु मैले।
मेरो माया कति लाग्छ?
कठै नि त कति लाग्छ, कति मुरी मुरी कडाउँ कडाउँ लाग्छ, कहिले आउँला होला कहिले देखाउँ जस्तो लाग्छ मलाई। बरु बुढाको माया मलाई छैन, घरको छोराछोरीको माया छैन, त्यति माया लाग्छ। दुःखमा साथ दिएर है खान नपाउँदा घरिमा मलाई कति लच्चे गरेर त्यस्तो ब्ल्याङ्केटहरू मलाई ओढाइदिएर जाडो महिना कस्तो गरेर मलाई दिनु पनि त। हेर्नु कति लाग्छ कति लाग्छ, धेरै लाग्छ मलाई, धेरै लाग्छ।
के तरकारी खानु भयो आज? तरकारी के खाएको?
गुन्द्रुक गुन्द्रुक आलु
बाबु यो घर डढेर गोन्दी असल 64 वर्ष के अरे 64 दिन बस्दाखेरि ऊ यो बाँसको
गुन्द्रुक खाएको है। हजुर बस्नु
दिन्न।
हारीमा भेटेको यसो फोटो यी
न, बस्नु। बुवा के रहेछ जिन्दगी, के रहेछ तपाईँको त?
केही पनि होइन, मरिलाने जिन्दगी केही होइन। अर्को फोटो देखाइदिन्छु मैले।
आमा घरमा को को हुनुहुन्छ तपाईँको माइतीमा?
माइतीमा मेरो 3 भाइ अनि हामी 4 बहिनी दिदीबहिनी हौँ।
हजुर
अहिले मेरो बहिनी यहीँ काठमाडौँ टुसालमा छन्।
हजुर
मेरो नन्द 4 बहिनी हुन्, यहीँ बनेपामा छन्।
हजुर
अनि देवर एउटा कान्छो देवर मल्खीले गएको, अहिले अब यस्तो बेला भयो, लकडाउन भयो, आउनु भएन।
हजुर।
अब सानो देवर बितिहाल्नु भयो, हलो जोत्दा जोत्दै बित्नुभयो। अहिले आखिरीमा जम्मा मेरो बुढो र अनि मालदेवर लाटा छन्। अनि सानो देवर बित्नुभयो, कान्छो देवर आउनु भएको छैन। कान्छो देवर पनि यहीँ बनेपामा छन्।
यो घर कहिले बनाएको आमा तपाईँले?
यो घर कति कति सुरु भएको बुढो, यो घर यो यहाँ बनाएको घर क्या?
कुन यो
अँ
त के अरे 2 महिना भयो।
2 महिना भनेपछि जेठको, जेठ होइन वैशाखको त्यही 15 गते सुरु भयो।
मलाई घर देखाउनु न त ल आमा, कस्तो छ, के के छ, के के बनाउनु भएको छ?
ल हेर्नुहोस्, सबै हेर्नुहोस्, यस्तो बाँसको चुरोटी बारेर हजुर अब कतै बस्नु नपाएर दुःख पारेर बसिरहेको छ। ल सबै घुमेर हेर्नु कि पहिला भित्रबाट।
भित्रबाट हेरौँ।
ल भयो नि त त्यो फोटो देखिसक्यो।
भयो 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 भयो, फोटो पर्दैन है।
अनि अहिले यहाँ पानी चुन्छ भनेर हजुरको यता पनि भल काटेको छ।
साह्रै दुःख भएर
यो चाहिँ के यहाँ खाना बनाउनुहुन्छ?
अनि आगो पनि फुक्नु नसकेको घरि पनि यस्तो गरी बारेर अनि यहाँबाट मूल आउँछ, यताबाट मूल आउँछ।
यहाँबाट पानी चुइन्छ,
अनि यसै गरी कटाहा
हेर्नु न सर, ऊ यहाँबाट ऊ गयो कि।
यहाँबाट छिराउनुहुन्छ पानी।
यहाँबाटै यस्तै गरी यही गोरेटैबाट यस्तो छिराउँछौँ। ऊ त्यहाँबाट खासै त्यहाँबाट आउने पानी हो, यसै जान्छ यहाँबाट उता कटाहा, जसरी पनि बच्नै पर्यो भनेर हो कि।
हजुर। यो जग्गा चाहिँ कसको रहेछ आमा?
यो सर्न जाने जग्गा हो।
हजुर यो सार्वजनिक हो सर।
ए, सार्वजनिक जग्गामा बसिरहनु भयो।
हजुर।
फेरि यहाँ मूल पलाउँछ उही ठुलो हो।
त्यो पनि कसैले नदिएर यहाँबाट कुलुस काटेछ हेर्नु त।
ए, यहाँबाट कुलो
हजुर
यहाँ त्यो हेर्नु दुलो दुलो छ
पानी जान्छ यहाँबाट।
यहाँबाट फुट्छ,
ए,
ऊ
फेरि यहाँसम्म छ।
अब राति सुत्ने बेला कुन बेला यहाँ भल आउँछ थाहा छैन।
थाहा छैन।
थाहा नै हुन्न।
यसरी पनि बसिरहनु भएको छ बुवा है।
अनि यता अब टिन पुगेन है, यतिलाई मात्रै भयो सर है।
अनि के अरे सर,
फेरि यतिदेखि भाग पुगेन कि, अनि फेरि त्यहाँ गाउँतिर गएर ल सर म त भात पकाएर खाने भने थोत्रो यो पालोहरू मागेर ल्याएर अनि यसो गरी बसिरहेको।
अब ठुलो भल आउँछ, कन्ट्रोलै नसक्ने भल उताबाट आउँछ।
तपाईँहरू दुईजनामा है, तपाईँ पनि बिरामी हुनुहुन्छ, तपाईँलाई के भएको छ?
हजुर हजुर मलाई अब के भन्नु भने अब के
सिधै नढाँटिकन भन्नु है,
अरे नानीलाई उहाँलाई के अरे पाप पुरो गर्नु पर्यो होइन। मेरो चाहिँ तपाईँको के अरे सुहाउने ठाउँबाट के अरे खुन बगेको थियो कि।
रगत बगिरहेछ,
हजुर त्यो भइरहेछ। अनि यसलाई अब
अहिले पनि रगत आइछ
अलिअलि त्यो कम कम भइरहेछ।
त्यही औषधि यहीँ छ।
पहिलाभन्दा कम कम। अनि चेकअप गराउँदा के भन्नुभयो त डक्टरले?
होइन के अरे यो रक्सी जाँड मुटु कलेजो के अरे खराब भइरहेछ भनेर भने त्यो मैले
कत्रो भएको थियो यो भागै, कत्रो भएको थियो।
यो भागै सुनेको थिएँ कि
कलेजो सुन्निएको थियो?
एकपट्टि यो पुरै के यो मृगौलो र यो के भन्छ नि यसलाई,
मृगौला।
त्यसमा पानी भरिएको भए पुग्लुकै जाने रे, पानी नभरिया रहेछ र कसो।
म देखाइदिउँ हजुरले देखाउँछ है।
देखाउनु त। अनि त्यहाँ जँचाएर एक्सरे गर्दाखेरि त्यत्रो खर्च लाएर रोइ करे गरेर बाटातिर बसेर भने पनि
कहिले भएको यो उहाँलाई बिरामी चाहिँ कहिले भयो?
यो बिरामी भएको त 4 महिना भयो।
तपाईँको सहारा कोही छैन है आमा? सानो छोरा कहाँ गयो तपाईँ?
सानो छोरो अब ऊ तल लिप्दिएको अस्ति दिन, ए बाबु मैले 100 दिन के अरे मेरो हात यस्तो छ पकाउन भात तरकारी पकाऊ भने। अनि आँप झाऱ्यो के अरे, आँप झारेपछि आइहाल्छु मम्मी तिमीले पिर नमान पकाइहाल्छु भन्थ्यो। ए बाबु भोलिबाट स्कुल लाग्छ अरे, अब म किन भने मसँग पैसा छैन।
रहेछ यहाँ
अनि यहाँ साथीहरूले केबाट पढ्ने रे म्याडम?
अनलाइनबाट।
त्यहाँनिर हामी पढाइदिन्छौँ आऊ भनेछ, तिमी त्यहाँ जाऊ छोरो भने।
तलै हेर्नु छैन बुढी, सुनिस् छैन
हजुर कहाँ राख्नुभएको त नि?
बस्नु बुवा, होइन होइन बस्नु बुवा, नजानु त्यहाँ त नजानु, बस्नु तल किरै किरा छ, नजानु त्यहाँ, छिर्दै नछिर्नु।
तल
अनि त्यसो भनेको छोरो उता गइदियो। अनि त्यहाँबाट ल लु जा त नि, मैले भनेको नमानेपछि तैँले उहाँहरू जस्तै भएर दाईहरूले कुरो मिलाउँछु भनेको तँ अहिले गु खाइस्, तैँले भात खान्छु भने मैले यस्तरी पाप बोलेँ नि बोलेँ, धर्म बोलेँ नि बोलेँ है भन्दाखेरि नगर बुढी,
2 मिनट गराउँछ।
नगर बुढी भन मलाई। ओए तेरो बुढी हो त म, बुढी आमा भनेर नभन्न मलाई, आमा त आमा हो, बुढी त बुढी भएँ म। फेरि मेला जाँदाखेरि डाइनी मकै दिन्थे, गन्दाखेरि धरो धरमा 10वटा गेडाभन्दा हुँदैन थियो। अहिले बरु मेला जाँदाखेरि बेलुका आएर बरु भात नखाए पनि सुत्न सकिन्छ, त्यस्तो हुन्थ्यो। यतिकै भान्डा भुन्डुङ बच्चा हुन्थ्यो, कुनलाई दिने कुनलाई नदिने, मेला कति खाने है, एउटा गेडा हाल्यो अरूले खा जस्तो गऱ्यो कुचुङ कुचुङ, अनि त्यही चपाइराख, त्यही हजुरहरूले चोइपो खानु त्यही खेलाइराख, निल्ने होइन के अरे है, अनि चपाइराख। अनि जुन त्यो मकैको फुल त्यही पिरो पिनेर दिन्थे, हुनेले मोही दिन्थे, नहुनेले केही पनि दिँदैन थियो। हेर्नुहोस् यसरी यसो गरी अँजली पारेर दिए त हुन्थ्यो नि हजुरको, यसरी खप्राएर दिन्थे। 10वटा गेडा भन्दा मरिजाउँ हुँदै हुँदैन थियो। घरमा भए त पकाएर दिने, नभए के दिने, अनि भोकै बस्नु पर्दैन। अनि तिनलाई आयो पकाइ तँलाई अब छ भनेदेखि कहिले जाउलो कहिले साह्रै भातै होइन, त्यसै गरी पकाएर हुर्काएर बनाएको छोरछोरीले यो आमाले दुःख गरेका छन् भने कुनैले देखेनन्। त्यो छोरी जानै नहुने थियो। अहिले त्यो छोरी गएर साफ दुःख भयो झन्।
नाति यहाँ यत्रो पढाइराखेको थिएँ, यत्रो यत्रो मुठीभरिको बच्चा मलाई छोडेर गएर त्यस्तो गरेर पैसा पनि जम्मै लिएर गएँ, लैजाओस् खाओस् छोरी हो भन्ठाने।
टोइलेटमा फेरि पानी पलाएर
हेर्नुहोस् भन्दाखेरि अहिले फोन पनि आउँदैन। एकचोटि फोन आएको थियो, कहाँ हो छौ त नि कान्छी तिमी भनेर मैले सोधेँ, भरे भरे बुटुल भनेर त्यति भनेको, त्यहाँबाट मरिजाउँ अहिलेसम्म छैन। अनि बुढो आएर हामीलाई रामधुम गरेको थियो यहाँ, मेरो छोरछोरी चाहियो मेरो बुढी चाहियो भनेर। अब हामीले कता लगाइदिउँ त, होटल बस्यौँ त्यहाँ जिम्मा लगाइदियौँ। अनि उही मायादेवीले के के कुरो गरेर अनि उसैले उता पठाइदिनु भयो। धोका भन्ने कुरो साह्रै पानी रहेछ।
खुसी हुनुहुन्छ अहिले हामी आएर?
हजुर त म त कडम कडम लाख लाख सय जुनी जीवनभर म त कहिल्यै बिखुसी छैन, खुसी खुसी छु, एकदम रमाएको छु, हाँसी छु।
धन्यवाद, धेरै धेरै धन्यवाद,
हुन्छ आमा, धन्यवाद छ। ल धन्यवाद छ है।
शुभकामना यत्र जय जय भगवान्ले आशीर्वाद दिउन्, जहाँ गए पनि शुभकामना। बुढी आमा छ भनेर जहिले पनि भेट्न आइरहँ भगवान्। नमस्कार, धन्यवाद।
धन्यवाद।
हस्, धन्यवाद छ है।